के के बोक्नु भयो? के के बोक्नु भयो? क्यामराम्यान टोपेन्द्र दाई। म चाहिँ टाँसेर फोटो खिच्ने मात्र। हुन्छ तपाईँहरू, वाइफाईको हेड अफिस चाहिँ यही।
फिर वही पहले जैसा।
So what's up everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। हामी चाहिँ अहिले दाइ र म घुम्न जान लागेको। कहाँ जान्छौँ भन्दाखेरि त्यो मलाई पनि थाहा छैन। जहाँ जान्छौँ तपाईँहरूलाई देखाइदिन्छौँ। Let's see, देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् है त, अगाडि हाम्रो पुच्चीहरू छन्।
मैले यो चाहिँ ड्राइभिङको नगरपालिकामा भरेको हो कि
कोटा हुन्छ त्यति।
हाम्रो लेडिज म्याडी परौरीहरू देख्न सक्नुहुन्छ। हामी यहाँ एल रबिन दाईको घरको अगाडि आइसक्यौँ। यहाँ दाईको काम छ अरे, एकछिन कामसाम भ्याउँछौँ, अनि त्यसपछि निक्लिन्छौँ यहाँबाट पनि फेरि। देख्न सक्नुहुन्छ, वाइफाईको हेड अफिस छ यहाँ फेरि, मस्त माथि छ। देखाइदिन्छु हेड अफिस तपाईँहरूलाई पनि। देख्न सक्नुहुन्छ तपाईँहरू, वाइफाईको हेड अफिस चाहिँ यही।
फिर वही पहले जैसा।
यस्तो छ होइन।
बिल्कुल कुछ भी नहीं बदला।
यहाँबाट चाहिँ सब सप्लाई हुन्छ, यताउता कहाँ कहाँ लग्नुपर्ने, के के गर्ने, सब यहीँबाट सप्लाई हुन्छ। हेर्न सक्नुहुन्छ। पार्ट टाइम टिभी पनि छ यहाँ, मजाले बसेर हेर्न सक्छ, टाइम पास भएन भने। यही नै हो। हाम्रो यहाँ काम सिद्धिसक्यो, बाइक अगाडि उभिरहेको छ। अब हामी स्वात्त जान्छौँ फेरि। सेकुवा त आज बन्द छ।
बन्द हो।
बल्ल आज देखिनँ यार मैले यार, तैँले आवाज भिरमा हुनेको मान्छे छु यार।
आज फेरि कता
सर जहाँबाट गयो भने जाम यार। यहाँ सर यता भएर हामी चाहिँ अहिले धाङ्सी खोला जान लागेको। गाइज, तपाईँहरू चाहिँ बस पार्क जान मन लाग्यो भने चाहिँ हामी आएको बाटो चाहिँ बस पार्क झर्न सक्छ तपाईँहरू। बस पार्क चाहिँ माथि टुँडिखेलको पुरानो बस पार्कलाई हटाएर तल बनाएको छ। एकछिनमा बस पार्क पनि देखाइदिन्छु म तपाईँहरूलाई।
बसै छैन भने।
सो, यही अगाडिको नै हो बस, एक दुईवटा बस छ, धेरै छैन यहाँ।
बस त
यही नै हो बस पार्क, तपाईँहरू देख्न सक्नुहुन्छ। काउन्टर माथि छ, बसको काउन्टर तपाईँहरू। हामी चाहिँ यहाँ बस पार्कदेखि तलतिर झरेर धाङ्सी खोला जान लागेको। धाङ्सी खोला जान्छौँ, त्यसपछि हल्का कामसाम छ अरे टोपेन्द्र दाइको, त्यो निप्टाउँछौँ, अनि फेरि रिटर्न बजार आउँछौँ हामी। फ्रीको भात खान जाने दाइ।
भयो, नजाउँ ल।
फोटोसुट पनि चलिरहेको छ तल, यहाँ बिहे हुन लागेको रहेछ। ध्वजा पताका देख्न सक्नुहुन्छ तपाईँहरू। झन् के
आएको।
तल
बुढी रे बुढी। सो जनतिहारी चाहिँ यहाँ च्याट्ट परेको परिहरू देख्न सक्छ। उत्तरीकी बिहे प्रोग्राम, खानपिन प्रोग्राम यता देख्न सक्नुहुन्छ। यसो एक प्लेट बजार जाने कि दाइ, हामी फेरि फ्रीको खाने बानी छैन, पैसा तिरेर मात्र खान्छौँ, त्यही भएर हामी नगएको।
अब नजाने।
देख्न सक्नुहुन्छ धाङ्सी खोलामा यही घर छ चार पाँचवटा, यता यता पनि छ, हल्का सानो सानो गाउँ छ। मेरो भ्लगमा फर्स्ट टाइम मलाई खोला काट्न लाग्यो दाइ। हेर। हो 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 हो। सानो सानो नदी काट्यौँ हामीले। पहिला सुनकोशी नदी जत्रोकै थियो यो, अहिले सुकेर यस्तो भएको छ। फाइनल्ली भेटियो केटा हो, फाइनल्ली भेटियो केटा हो। हामी धाङ्सी खोलामा, धाङ्सी खोलाको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू, अति नै बवाल छ। पौडी खेल्ने हुन्थ्यो होला, तर हामीसँग अलि टाइम छैन। यो हो धाङ्सी खोलाको भ्यू।
फाइनली
फाइनल्ली आइयो धाङ्सी खोलामा। देख्न सक्नुहुन्छ अगाडि धाङ्सी खोलाको बोर्ड। यताको बाटो कहाँ जाने? गर्पा जाने नि। यो बाटो तपाईँहरू गर्पा जान सक्नुहुन्छ।
यो
यताको बाटो कहाँ जान्छ र मलाई थाहा छैन।
यता जान्न होला त्यो तल।
खतरा बनाएको छ यार बाटो।
ल अब हाम्रो फोटो सेसन कार्यक्रम हान्ने
नाइस ब्रिज। सो फाइनली हामी धाङ्सी खोलामा आइसक्यो। धाङ्सी खोलाको चाहिँ देख्न सक्नुहुन्छ पुल होइन, यहाँ आएर फोटोसोटो सुट पनि हान्न सक्नुहुन्छ तपाईँहरू। तलतिरको मात्रै भाइरल हुने, हाम्रो यहाँ धाङ्सी खोलातिर होइन, रोल्पातिरको पुल चाहिँ भाइरल हुन्न र भने भाइरल बनाउने पुलहरू चाहिँ देख्न सक्नुहुन्छ। पानी अति नै छ, पौडी खेल्थ्यो होला तर हामी पौडी खेल्दैन, नेक्स्ट टाइम आएर चाहिँ पौडी खेल्छु म। सो अब यहाँ फोटोसोटो खिच्ने कार्यक्रम हुन्छ कि हुन्न र टोपेन दाई हुन्छ नि, क्यामराम्यान टोपेन र दाई।
हुन्छ।
म चाहिँ टाँसेर फोटो खिच्ने मात्र सक्दैन, मैले फोटो खिच्न त्यति राम्रोसँग पनि हान्छु म धडम धडम। यो हाम्रो क्यामेरा भयो, यो क्यामेराबाट चाहिँ बब्बाल बब्बाल फोटो सुट हान्छ। सुरुमा चाहिँ टोपेन दाईको हानिदिनु पऱ्यो खतरावाला। सो हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम पनि सिकिसक्यो, अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। भिडियो रेकर्ड नडाबेको।
फाइनल्ली हामी जाँदाखेरि यो भगवान्को ठाउँमा आउँछौँ होइन। अब हामीले भिडियो अन गर्छु भनेर बिना अन गरेर त्यत्तिकै भिडियो बनाइदिने हो। त्यही राख्छन् होला त्यो पारी कोसेली घरमा, लिबाङ साइडतिर पनि छन् त छ माथि। अब हामी जान्छौँ अर्को नयाँ ट्र्याक, नयाँ रोड।
नयाँ ट्र्याक नयाँ रुट।
उकालो छ यार बाइकले पानीमा हेर्ने।
यहाँ बैङ्कमा पनि काम पऱ्यो अनि आइसिआइसिआई बैङ्कमा आएको थियो हामी। बैङ्कको काम पनि सिद्धिसक्यो। अब अगाडि बढ्छ फेरि। अझै यहाँ पनि छ। ओ भिन्दा। अहिले चाहिँ हामी यहाँ रेउगा आइसक्यो। त्यो दाइको वाइफाईको पैसा उठाउँदै हिँड्ने काम भइरहेछ यहाँ आज। अनि उता धाङ्सी खोला गयो, त्यसपछि बिच बजारतिर उठायो, अनि यहाँ रेउगा आइसक्यो हामी। अब रेउगा पनि उठाउँछ, त्यसपछि कहाँ जान्छ त्यो पनि थाहा छैन। हस्पिटलको सिन, रेउगा हस्पिटल चाहिँ यही हो। पेट्रोल पम्प चाहिँ अलि उता। फाइनल्ली हामी पेट्रोल पम्पमा आइसक्यो। दाइको बाइकमा अब पेट्रोल हाल्छ, त्यसपछि चाहिँ माथितिर जान्छौँ। कहाँ गएछ त्यो कुरमुरे बेच्नेहरू? ए, यहाँ आउनु न, चिसो खान्छौँ कि हामी। ला लाज माने। यसरी पनि बिजनेस हुन्छ त नि। यहाँ आउनु न। के के बोक्नु भयो? के के बोक्नु भयो? के के हो यो? कुरमुरे, चिसो फ्रिजमा गयो। हामी चाहिँ यहाँ दुईवटा निकालेर खान्छौँ होइन, पैसा दिन्नौँ है, हुन्छ?
त्यो पनि ठिकै छ।
सो मलाई चाहिँ लास्टै प्यास लागिरहेको थियो होइन, त्यही भएर चाहिँ त्यो दिदीले ल्याउनु भएको रहेछ चिसो, अनि दुईवटा चाहिँ ल्याएर खाइरहेको छु मैले। अब यहाँ चिसो चिसो खान्छौँ, पेट्रोल सेट्रोल हाल्छौँ, अनि त्यसपछि चाहिँ त रुमतिर लाग्छौँ। है, हामी फेरि रेउगा पुग्यो होइन, पेट्रोल हाल्यो अनि माथितिर आइसकेको छ। यहाँ बक्स त्यस्तो भएर यहाँ म चाहिँ किन हिँडिरहेको छु भन्दाखेरि यसो दाइको काम छ होइन, साथसाथै मेरो यसो कन्टेन्ट पनि हुन्छ, घुमघाम पनि हुन्छ, त्यही भएर चाहिँ म पनि दाइसँगै हिँडिरहेको छु। सो हाम्रो चाहिँ लगभग कामसाम भ्याइसक्यो होइन। यहाँ चाहिँ कुखुरा बोकेर आएको, सरको छोराको बर्थडे रे आज होइन, त्यही भएर। भाइको बर्थडे पार्टी पनि सिद्धिसक्यो। अनि अब बर्थडे पार्टी सिद्धिसकेपछि हामी रुम जानुपर्ने हुन्छ। ऊ दाइ र म चाहिँ सो फर्किन्छौँ अब। सो गाइज, म चाहिँ अहिले रुममा आइसकेँ। अनि यताउता गऱ्यो, बर्थडे सर्थडे मनायो, त्यसपछि रुममा आइसकेँ म। सो यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर लाइक चाहिँ पक्कै गरिदिनु होला। टेक केयर, आफ्नो ज्यानको ख्याल राख्नु होला। बाई।